है। I think 3 दिनपछि गयो होला त्यो भिडियो, हालेँ होला मैले, आज बल्ल हालेको छु माघे सङ्क्रान्तिको। आहा, कति मिठो, कति मिठो। आ ल, एभोकाडो खाऊ तिमी, तिमीलाई त मिठो लाग्छ होला। होइन, भाग्न मात्र खोज्छ खालि। साथीहरू, हामी त पिठो पिस्न लाग्छौँ रोटी पकाउनलाई, पिस्न होइन, कुट्न।
आइया।
आइया, कति लाग्यो, दुख्यो। होमा।
होमा छ भन्ने, अनि यहाँ छ भने
हिममै।
हेमा छ। होमा र हेमा।
कोहीले त अनि यसमा भन्यो भने एमा।
एमा।
एमा छ, तेमा छ।
होइन,
यो चाहिँ सखरखण्डको पुरी।
यो दाल हुने जिरा।
त्यो पसलमा परेको के दागहरू, दालहरू।
वाङ्ग पारेर राख्छ नि त। छाम्नै पऱ्यो, देखाउनै पऱ्यो सबै। कति हाल्ने चिनी? भयो होला है। त्यो यहाँ भोलि थियो त्यो। खाइयो के अरे?
चिया खानु पर्यो होइन त? कति कप चिया? 1, 2, 3, 4, 5, 6 जना।
होइन, बाटोमा हो के, रोडको छेउमा हो।
अनि बाहिर
त्यहाँ राखेको, अहिले पछि लिन जाने भन्छ बाबुले।
काट। यो काटिसक्यो ल के, पहिला चिया बसाल्छु अनि काट्छु कि।
ऊ त उसले भिडियो कलमा बोल्दो रहेछ।
नै, म काट्छु।
के अरे, जोगी त ए।
3, 4।
दमाई त। ए, मैले यो चेन हालिदिन्छु दाइ भने यसो गरेँ।
सोडा होइन, हुँदैन पानीमा।
फोन गर्नु उठाउँदैन मैले।
निकाल्छ होइन।
मैले फोन गर्छु, उठाउनै हुँदैन गाडीमा हिँडेर। अरू फोन गर्दा पनि उठाउनु।
Guys, avocado. अझ एउटा नि गाइज।
अब त्यो त्यतिकै हाल्नु।
यो काटिसक्यो सानो।
किन?
सानो काटिसक्यो।
ल, अहिले थाहा छैन।
त्यहाँ बिचमा यसको उस हुन्छ, गेडा।
उता राख त दिपेश।
हँ?
सफा हुन्छ कि।
ल, यस्तो गर्ने है, यस्तो गर्ने।
बन्दीको भन्छ 2500 हुन्छ। हजुर हजुर सर।
खाइ हेर्छु कस्तो छ।
ल। भोलि मिना राई।
मेला।
भाउजूलाई भन न के ल्याउनु छ न के दिनु।
आज एभोकाडो लिएर आएर खाएको होइन, कसैलाई मिठो लागेन। फर्स्ट टाइम पनि थियो नि त सबैजनाको, अनि कसैलाई मन परेन, मलाई पनि मन परेन। हेर्न सक्नुहुन्छ, कस्तो राम्रो छ फेरि, हेर्दा चाहिँ एकदम मिठो होला जस्तो, गुलियो होला जस्तो, तर फर्स्ट टाइम भएर होला कि कसैलाई मन परेन, मलाई पनि मन परेन। त्यही पनि म खान्छु है अलिअलि त। ठुस्स गर्नु हुने के, मन परेन गाइस मलाई त। के नरम छ फेरि, यस्तै नरम छ के, तर पनि मिठै छैन। गुलियो त हुनुपर्ने हो नि।
थोरै थोरै चाख्दाखेरि यति भएछ। साथीहरू, यो भिडियो चाहिँ अलिक पछि आउँछ, मतलब मेरो अघिल्लो भिडियोहरू पनि छ कि त्यो एडिट गर्न बाँकी छ। एडिट गर्न चाहिँ लास्टै टाइम लाग्छ कि भिडियोहरू त्यो बनाउँछु कि भ्लग त्यो बनाउँछु, तर एडिट गर्न एकदम टाइम लाग्छ, एकदम बोर भइन्छ, यति बोर भइन्छ, यति गाह्रो हुन्छ एडिट गर्न कि कुरै छोडिदिनु है। त्यही भएर मेरो अगाडि पनि छ कि अगाडि बनाएको भ्लग, महोत्सवको भ्लग छ, पहिला त्यो भ्लग आउँछ अनि बल्ल यो भ्लग आउँछ। यो चाहिँ अलिक पछि आउँछ कि। अनि हिजो हामी महोत्सव गएको, कति मान्छे त थियो नभएको होइन, तर सामानहरू पनि नै के स्टलमै धेरै नै। चितवन महोत्सव जस्तो थिएन कि, मतलब चितवन महोत्सव जस्तो त हुन्न, किनभने चितवनको त एकदम ठुलो हुन्छ नि त, ठुलो हुन्छ। यो चाहिँ अलिक सानै थियो। अनि उता पनि लगाइरह यता पनि लगाइरह, एकैचोटि भयो नि त। अनि एकैचोटि भएपछि अनि मान्छेहरू उता पनि जान्छन् यता पनि जान्छन्, गरेपछि अनि यताको मान्छे उता जान सक्छन्, उताको मान्छे यता आउन सक्छन् होइन। त्यही भएर धेरै मान्छे भएन, सायद घाटै लाग्न सक्छ। उता चाहिँ एकदम राम्रो बनाएको, खै के पो बनाएको थियो उता अहिले, खै के सिटी बनायो, लन्डन सिटी खै के बनायो उता। यहाँ मात्र होइन के, यहाँ के अरे चितवन र उस गैँडाकोट मात्र होइन, चितवनको रत्ननगरतिर हरेक ठाउँहरूमा ठाउँ ठाउँमा महोत्सव लगाइरहेको के। अनि यता नवलपुर पनि प्रगति नगर, काउसली खै कता कता लगाइरहेको के महोत्सव। त्यही भएर लास्टै एकैचोटि किन लाग्यो होला क्या महोत्सव होइन। एक ठाउँमा एक, मतलब एकचोटिमा एक ठाउँ लाग्ने अनि अर्कोचोटिमा अर्को ठाउँ लाग्ने भइदिए पो अलिक एकदम रमाइलो पनि हुन्छ, घुम्न पनि मजा आउँछ, मान्छे पनि धेरै हुन्छ गाइज। अनि माघे सङ्क्रान्तिको भ्लग पनि एकदम ढिलो गयो कि, एक दुई दिनपछि गयो है होइन। माघे सङ्क्रान्ति मतलब अब भ्लग आज जस्तो माघे सङ्क्रान्ति भयो, बेलुका या भोलिपल्ट हो अपलोड गर्ने है त्यो भ्लग। अरूहरूले त्यस्तो गर्नुहुन्छ, गर्छन् होला होइन, त्यस्तो गर्ने हो। तर मेरो चाहिँ 2-3 I think 3 दिनपछि गयो होला त्यो भिडियो, हालेँ होला मैले, आज बल्ल हालेको छु माघे सङ्क्रान्तिको अघिल्लो। अनि आज भिडियो बनाएँ अनि त्यो एडिट गर्न बाँकी हुन्छ, फेरि त्यही कुरामा त्यही एडिट मात्र भनेर गर्न बोरिङ भइन्छ कि। अब टिकटक नै हेर्न मन लाग्छ, अरू पनि फेसबुक त म खासै हेर्दिनँ, अरू अरू नै हेर्न मन लाग्छ नि त, बोरिङ भएर हेरिन्छ, हेर्दा हेर्दा एडिट गर्नै नभ्याउने एडिट। अनि जब बेलुका सुत्ने बेलामा गऱ्यो है एडिट त अति के अरे एडिट गर्दा गर्दा त 1 12, हिजो म 1:45 बजी सुतेको के एडिट गर्दा गर्दा। यति गाह्रो हुन्छ नि एडिट गर्नलाई, यति बोरिङ भइन्छ, कुरै छोडिदिनु हजुरहरूलाई। अब मान्छेहरू है भ्लग भन्छ नि, सजिलो छैन, सजिलो एडिट गर्नलाई आस गाह्रो हुन्छ, एकदम मिहिनेत लाग्छ कि यो युट्युब खोलेर यो भ्लग गर्ने भइसकेपछि चाहिँ एकदम धेरै मिहिनेत गर्नुपर्ने हुन्छ है। मिहिनेत गरे अनुसार फेरि अब भ्युज आउँदैन, त्यतिखेर झन् मनै कस्तो हुन्छ कि है गाइज। अब अनि मेरो फेरि आइफोन पनि छैन, मतलब एन्ड्रोइडबाट हो, अनि राम्रै आउन्न कि, ब्याक क्यामेरा राम्रै आउन्न। मैले त्यही भएर अगाडि क्यामेराबाटै भ्लग गर्छु। अनि अगाडिबाट भ्लग गर्न फेरि अलिक झ्याउ हुन्छ क्या, पछाडिबाट भए यस्तो गरिन्छ नि त, अनि सर्लक्क पछाडि अगाडि देखाउन अलिकति सजिलो हुन्छ। मेरो मोबाइल गतिलो छैन, अनि त्यही भएर भिडियो राम्रो आउन्न, क्लिप क्लिप जोड्यो, भ्लग पनि राम्रो बन्दैन, त्यही हो, गाह्रो छ गाह्रो। फेरि हामी घर जाँदैछौँ भोलि धादिङ। गाइस म चिन्टु पिन्टु देखाउँछु है हजुरहरूलाई। मेरो पिन्टु आओ, मेरो पिन्टु आओ, चुप्पा जाऊ।
आहा, कति मिठो, कति मिठो। आ ल, एभोकाडो खाऊ तिमी, तिमीलाई त मिठो लाग्छ होला। नरम छ, खाऊ त, खाऊ न, खाने हो, खाऊ। चुप्पा चाहिँ खान्छ फेरि मेरो बेबीले, मेरो बेबी, मेरो बेबी। क्यामेरामा हेरिदेऊ, हाई भनिदेऊ न, म पिन्टु हो भनिदेऊ न। हाई गाइस, मेरो नाम पिन्टु हो, मलाई सबैले माया गरिदिनु है, मेरो दिदीलाई सब्सक्राइब गरिदिनु है भन न। ऊ रिसाए रिसाए रिसाए, किन रिसाएको? माया गरेको बुझ्दैन? माया गरेको बुझ्दैन? माया गरेको बुझ्दै बुझ्दैन के गाइस, माया गरेको बुझ्दैन के गाइस। होइन, भाग्न मात्रै खोज्छ खालि। तँलाई म कहाँ जानु दिन्छु र आज? यहाँ बस, उता हेर, टोक्ला भन्ने डर फेरि, तर त्यस्तो विधि टोक्दैन, रिसायो भने चाहिँ टोक्छ। एक ठाउँमा बस्छ, खालि भाग्न मात्रै खोज्छ है। ल जा जा जा। उता हेर्दो क्यामेरामा। गयो अब, कहिले भागम गर्छ यो। गाइस, हामी चाहिँ रोटी पकाउन स्टार्ट भइसक्यो। गाइस, रोटी खान आउँ।
एकचोटि रोटी पकायो भने
अस्ति तिहारमा पनि राम्रो भएको थियो जस्तो लाग्यो। योपालि होइन, अस्ति परारको, पोहोर परारको। चिन्टु, के छ हालखबर? के छ, के छ पिन्टु? ए चिन्टु, किन भाग्न खोजेको हो? नडराउ न मदेखि, कस्तो डराउने। ऊ भागिसक्यो। कस्तो रिस उठ्छ नि मलाई त, रिस उठ्यो भने त मलाई झन् झ्याप्प समाउनु मन लाग्छ कि यसरी। खै एउटा रोटी दिन्छ त चाखौँ।
के अरे जाबला अनि पोटला।
गएर बिस्कुट खानु।
चाहिँ आलु के लल्लाको अचार बनाउनु।
त्यो भाँडा नि मसला।
नवदुर्गा चोक।